31औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित यस भव्य र उत्सवमय कार्यक्रमका अध्यक्ष अखिल नेपाल जनजाति महासंघ पालुङटार नगर समन्वय परिषदका अध्यक्ष निर्मला मल्लज्यू, उपस्थित यस नगरपालिकाका प्रमुख युएस चिन्तनज्यू, अखिल नेपाल जनजाति महासंघका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार जगत बरामज्यू, यहाँ उपस्थित अखिल नेपाल जनजाति महासंघका पूर्व पदाधिकारीहरू, वर्तमान विभिन्न तहका पदाधिकारीहरू, विभिन्न राजनीतिक पार्टीका मित्रहरू, पत्रकार साथीहरू, विभिन्न जनजाति सङ्घ संस्थाका आफ्ना जातीय सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र उपस्थित सबै आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यहाँ सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार स्वीकार गर्नुहोस्। सबभन्दा पहिले त म विश्व आदिवासी दिवसका सन्दर्भमा नेपालका सबै आदिवासीहरूलाई, आदिवासी जनजातिहरूलाई र विश्वका पनि सबै आदिवासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। आज आदिवासीहरूले आफ्नो अधिकारका निम्ति सङ्घर्ष गर्ने क्रममा नै विश्व स्तरमा नै विश्व आदिवासी दिवस मनाउने थालनी गरियो र त्यस क्रममा आज हामी 31औं विश्व आदिवासी दिवस मनाउँदैछौँ। यो हाम्रो एकातिर सफलताको एउटा प्रतीक पनि हो भने अर्कोतिर आगामी दिनमा हाम्रो सङ्घर्षका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने सङ्कल्प दिवस पनि हो। त्यसैले तपाईहरू सबैलाई बधाई र शुभकामना दिइरहँदा म आदिवासीहरूको निम्ति, आदिवासी जनजातिहरूको निम्ति हामी सबै एकताबद्ध भएर थप अधिकारको प्राप्तिका निम्ति र हाम्रो मुक्तिका निम्ति अगाडि बढ्न साथसाथै जाने सङ्कल्प पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूले यहाँ व्यक्तिगत रूपमा पनि यस सन्दर्भमा एउटा आदिवासी जनजातिको छोरा हुनुको नाताले मैले जुन भूमिका निर्वाह गरिराखेको छु त्यसका निम्ति तपाईहरूले मलाई बधाई दिनुभएको छ, प्रशंसा गर्नुभएको छ र आगामी दिनका निम्ति जुन सद्भाव र शुभेच्छा प्रकट गर्नुभएको छ तपाईहरू सबैलाई म व्यक्तिगत रूपबाट पनि हार्दिक आभार तथा कृतज्ञता अर्पण गर्न चाहन्छु। अहिले हामीले लामो समय भयो कार्यक्रम गरेको, हामीले यहाँ सांस्कृतिक कार्यक्रम पनि हेऱ्यौँ, अत्यन्तै उत्साहभरक कार्यक्रमहरू थिए, झाँकीहरू हेऱ्यौँ, हाम्रा वक्ता मित्रहरूका मन्तव्यहरू पनि सुन्यौँ र अहिले सबै घर जाने तयारीमा हुनुहुन्छ। म पनि आजै अहिले काठमाडौँ जानु छ, भोलि बिहान मेरो पनि कार्यक्रम छ। त्यसैले म लामो समय लिन चाहन्न, खालि दुई तिनवटा कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। नेपालमा हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ लोकतान्त्रिक परिवर्तनका निम्ति। जनयुद्ध, जनआन्दोलनको संयोजन गर्दै त्यसको पृष्ठभूमिमा आदिवासी जनजातिका आन्दोलन, भाषिक सांस्कृतिक आन्दोलन, विभिन्न प्रकारका आन्दोलनहरूलाई जोड्दै, मधेस आन्दोलनहरूलाई जोड्दै कुलमा नेपालमा हामीले युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ। जुन राजनीतिक परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधान सभाबाट बनाइएको नयाँ संविधानमा संस्थागत गरिएको छ। यो परिवर्तनको निम्ति लड्दा हामीले तिनवटा मुद्दा उठाएका थियौँ। एउटा, जनताको शासन व्यवस्था हुनु पर्यो, जनतालाई आम रूपमा अधिकार हुनु पर्यो निरङ्कुश तन्त्र जुनसुकै कलेबरमा भए पनि अन्त्य हुनुपर्छ, लोकतन्त्र स्थापित हुनुपर्छ, जनताको शासन स्थापित हुनुपर्छ भन्यो। एउटा राजनीतिक रूपमा लोकतन्त्रको स्थापनाको निम्ति हाम्रो सङ्घर्ष थियो। दोस्रो, यो उत्पीडित जाति, क्षेत्र, लिङ्ग, भाषिक सांस्कृतिक समुदाय र सीमान्तकृत समुदायको अधिकार, हक अधिकार र मुक्तिका निम्ति पनि हामीले सङ्घर्ष गरेका थियौँ। त्यसै क्रममा आज सङ्घीयता, समानुपातिक समावेशीकरणको नीतिगत स्वीकारोक्ति र समावेशीकरणको केही उपलब्धि सहित हामी अहिले अगाडि बढिराखेका छौँ। केही आरक्षणका मुद्दाहरू पनि हामीले उपलब्धिसहित अगाडि बढिराखेका छौँ। र तेस्रो, हामीले आर्थिक अधिकारको निम्ति सङ्घर्ष गरेका थियौँ। नेपाली जनताले आफ्नो जीवनमा परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ, वर्गीय उत्पीडनको अन्त हुनुपर्छ, क्षेत्रीय उत्पीडनको पनि अन्त हुनुपर्छ र नेपाली जनताले जीवन जिउने आधारभूत अधिकार प्राप्त गर्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास र बाटाघाटा, सूचना सञ्चार, स्वास्थ्य जस्ता, खानेपानी जस्ता अधिकारहरू प्राप्त गरेर नयाँ जीवन प्राप्त गर्नुपर्छ। आर्थिक शोषण र उत्पीडनको पनि अन्त्य गरेर जनतालाई नयाँ जीवन दिने र त्यसको नामले समृद्ध नेपाल बनाउने, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने उद्देश्य पनि हाम्रो थियो। यो तिनवटा उद्देश्यले नेपालमा हामीले ठुलो सङ्घर्ष गरेका हौँ। हजारौँले बलिदान दियो, हजारौँ अहिले पनि बेपत्ता छन्, हजारौँ घाइते योद्धाहरू हुनुहुन्छ, हजारौँ हजारले घरबार विहीन भएर आफ्ना सारा सम्पत्तिहरू चाहिँ सिद्ध्याएर जेलनेल भोगेर सङ्घर्ष गऱ्यौँ। त्यही सङ्घर्षको परिणाम आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हासिल गरेका छौँ र त्यही संस्थागत गरेको संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छौँ। अहिले मैले के मात्रै भन्न चाहन्छु भने यो कार्यान्वयनको प्रक्रियामा दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा, यही लोकतन्त्र जो धेरै बलिदानीपूर्ण सङ्घर्षपछि हामीले प्राप्त गरेका हौँ, जो अधिकार हामीले प्राप्त गरेका छौँ, त्यसलाई पनि खोस्ने षड्यन्त्र भइराखेको छ, त्यसलाई पनि अपहरण गर्ने षड्यन्त्र भइराखेको छ, प्रतिगमन लाद्ने षड्यन्त्र भइराखेको छ, हाम्रो शहीद बेपत्ता योद्धा र घाइतेहरूलाई अपमानित गर्ने, मानमर्दन गर्ने षड्यन्त्रहरू भइराखेका छ। त्यसकारण पहिलो आवश्यकता हाम्रो आदिवासी जनजातिहरूले पनि ध्यान दिने कुरा के हो भने हाम्रो हक अधिकारलाई रक्षा गर्दै अझ अगाडि बढ्ने हो भने नेपालमा जो युगान्तकारी राजनीतिक महत्त्वको परिवर्तन हामीले ल्यायौँ र जुन लोकतन्त्र स्थापित भएको छ, पहिलो आवश्यकता त्यो लोकतन्त्रको रक्षा गर्नु हो, प्रतिगमनलाई परास्त गर्नु हो। त्यसकारणले हामी प्रतिगमनको खतराप्रति सचेत हुनु छ, अहिलेको संविधान र लोकतन्त्रलाई रक्षा गर्नु छ र त्यसलाई सामाजिक आर्थिक रूपान्तरण र विकासको निम्ति प्रयोग गर्नु छ। त्यसकारण पहिलो काम त्यो प्राप्त लोकतन्त्रको रक्षा गर्नु, प्रतिगमनको खतरा अगाडि बढ्न नदिनु हो। पहिलो त्यहाँतिर हामीले ध्यान जान जरुरी छ। दोस्रो कुरो, हामीले आदिवासी जनजाति लगायत पिछडेको क्षेत्र लगायत उत्पीडित भाषिक सांस्कृतिक समुदायलाई अधिकार सम्पन्न गर्न हामी सबैले सामूहिक रूपमा लडाइँ लड्दाखेरि पहिचान र सामर्थ्यसहितको सङ्घीयताको मुद्दामा सहमति गराउन सफल भयौँ। तर अहिले सङ्घीयता पहिचान र सामर्थ्यलाई पुनः सम्बोधन गर्ने प्रकृतिको छैन। त्यसकारण त्यहाँ अझै सङ्घर्ष बाँकी छ। हामीले त्यसलाई पूर्णताको दिशातिर लैजानुपर्छ। हामीले एक जाति, एक धर्म, एक भाषा, एक संस्कृतिको जो राज्यको उत्पीडनकारी परिपाटी थियो त्यसलाई अन्त गरेर समानताको दिशातिर अघि बढ्ने क्रममा हामीले समावेशीकरणको नीति पनि ल्यायौँ। त्यसलाई केही उपलब्धि पनि को रूपमा हामीले प्रयोग पनि गर्न पाएका छौँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, भोग गरिरहनु भएको छ। आज एकजना दलित बिना कुनै वडाको निर्वाचन पनि हुँदैन। 40% महिलाहरूको स्थानीय तहमा प्रतिनिधित्व छ। त्यस्तै प्रदेश र सङ्घमा 33% प्रतिनिधित्व छ। त्यसै आदिवासी जनजातिहरूको, थारूहरूको, मधेसीको, मुस्लिमको पनि जनप्रतिनिधि रूपमा प्रतिनिधित्व प्रदेश र सङ्घमा छ। हामीले सरकारी जागिरमा पनि यो समुदायको निश्चित कोटा प्राप्त गरेका छौँ। त्यसकारणले समावेशीकरणको उपलब्धि हामीले एक हदसम्म प्राप्त गरेका छौँ। चाहे त्यो अरू क्षेत्रको नियुक्तिहरूमा पनि हामीले अधिकार रूपमा प्राप्त गरेका छौँ, त्यो उपलब्धि हो। तर समावेशीकरण हामीले जुन हदसम्म प्राप्त गर्न पर्ने हो, समानुपातिक समावेशीकरण जो संविधानमा पनि मर्मको साथ उल्लेख गरेको छ, त्यो हदसम्म समावेशीकरण पुगेको छैन। एकातिर अहिले जुन समावेशीकरण छ त्यसलाई पनि सकेसम्म तोड्ने शासकीय प्रवृत्ति देखा पर्छ भने अर्कोतिर हामीले समानुपातिक समावेशीकरणलाई लागू गर्ने कानुनी व्यवस्था अहिलेसम्म पनि पुरा रूपमा प्रत्याभूत गर्न सकेका छैनौँ। त्यसकारण हामीले त्यसमा पनि अगाडि जानु छ, अझै सङ्घर्ष गर्नु छ। तेस्रो कुरा, हामीले स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको प्रावधान संविधानमा राख्यौँ। हामीले संविधान घोषणा गर्दाखेरि त्यो पनि गरेर मात्रै घोषणा गरौँ भन्ने सोचेका थियौँ, तर परिस्थिति यस्तो आयो कि त्यतिखेर संविधान घोषणा नगर्ने हो भने हामीले फेरि दोस्रो होइन तेस्रो संविधान सभाको चुनावतिर जाने र नेपालमा तेस्रो संविधान सभाको चुनाव कहिले नहुने र नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको राजनीतिक परिवर्तन संस्थागत नहुने खतरा देखा पर्यो। त्यस कारणले हामीले तुरुन्तै संविधान जारी गर्ने कुरामा सम्झौता गऱ्यौँ, तर स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र खास क्षेत्रको विकासका निम्ति, त्यहाँको साधन स्रोतको उपलब्धता हेरेर अगाडि बढाउनका निम्ति, संरक्षित क्षेत्र लोप हुन लागेका अत्यन्तै सीमान्तकृत र आदिवासी जनजातिको त्यो पक्षको संरक्षणको निम्ति र स्वायत्त क्षेत्र एउटा घनीभूत रूपमा एउटा ठाउँमा भएका जनजातिहरूको, आदिवासीहरूको स्वशासनको निम्ति हामीले हुनुपर्छ भनेर संविधानमा व्यवस्था गर्न सफल भयौँ। तर त्यो अहिलेसम्म उपेक्षित छ, त्यसलाई पनि हामीले व्यवहारमा लागू गर्नको निम्ति अझै सङ्घर्ष गर्नुपर्ने हुन्छ। चौथो कुरा, हामीले आफ्नो भाषा संस्कृतिको रक्षाका निम्ति पनि हामीले सङ्घर्ष गरेका थियौँ। त्यसमा निश्चित रूपमा केही सकारात्मक परिवर्तन भएका छन्। अघि यहाँ चर्चा भइसकेको छ कि बागमती प्रदेशले सबभन्दा पहिले तामाङ र नेवार भाषालाई प्रदेशको कामकाजको सरकारी भाषा घोषणा गर्यो, कामकाजी भाषा घोषणा गर्यो। अहिले भर्खर गण्डकी प्रदेशले मगर भाषा र गुरुङ भाषालाई सरकारी अथवा औपचारिक कामकाजको भाषा घोषणा गर्यो। हामीले यो प्रकारको अगाडि बढ्दै गइरहेका छौँ र प्रदेशमा त सङ्घमा पनि त्यो प्रकारको प्रक्रिया हामीले औपचारिक रूपमा कागजात गर्न पाउने, सबै ठाउँमा सबै भाषाहरूमा गर्न पाउने व्यवस्थाका निम्ति भाषा आयोगको सिफारिसमा अगाडि बढ्नुपर्छ भनेर हामी छलफल पनि गरिराखेका छौँ। त्यहाँ हामीले एकातिर त अघि हाम्रो बहिनी कहाँ जानुभयो, उहाँले राम्रो कुरा गर्नुभएको थियो कि के गीतमा नाचाउँदै हुनुहुन्थ्यो तपाईँ, मेन्दुमाया, एकातिर मेन्दुमायामा बडो राम्रोसँग नचाउँदै हुनुहुन्थ्यो गीत गाएर, अर्कोतिर उहाँले सुरुमा बोल्दाखेरि कति राम्रो कुराकानी गर्नु भने हामी आफैले पनि आफ्नो भाषा संस्कृतिको रक्षाको निम्ति आफ्नै तर्फबाट पनि पहल गर्नुपर्छ। हामीले चाहिँ व्यवहार लागू नगर्ने, राज्यलाई वा अधिकारीहरूलाई मात्रै भन्यो भने त्यो हास्यास्पद पनि हुन्छ र हाम्रो सत्ताको कारणले हामी उत्पीडित पनि भएका छौँ र त्यो उत्पीडनको कारणले हामी आफ्नो भाषा संस्कृति लोप गर्ने ठाउँमा पनि पुग्दैछौँ। त्यसबाट हामी गम्भीर रूपमा पार लगाउने गरी आफ्नो भाषा संस्कृतिको विकासका निम्ति पनि अगाडि बढ्ने, त्यसको रक्षाको निम्ति पनि अगाडि बढ्ने, त्यो परम्परा र भाषा संस्कृतिको रक्षाका निम्ति, विकासका निम्ति सरकारसँग पनि थप अधिकारका निम्ति सङ्घर्ष गर्ने, थप सुविधाको निम्ति सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति आदिवासी समुदाय, आदिवासी जनजातिको एकताको आवश्यकता छ। आदिवासी जनजातिले एकताबद्ध भएर यो राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने काम जो भएको छ त्यसलाई रक्षा गर्ने, आदिवासी जनजातिको जति अधिकार प्राप्त भएको छ त्यसलाई रक्षा गर्ने र थप अधिकारको निम्ति सङ्घर्ष गर्नको निम्ति सबै आदिवासी जनजातिहरू एकताबद्ध भएर गर्नुपर्ने आवश्यकता छ। यसमा लाग्न सबैलाई म अपिल गर्न चाहन्छु। म अहिले अर्को कुरा मात्रै तपाईँलाई भनेर बिदा हुन चाहन्छु। त्यो के हो भने यो समाजलाई परिवर्तन गर्नका निम्ति यो जो तपाईँ हामीले सबैले मिलेर राजनीतिक परिवर्तन गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनको सबभन्दा ठुलो मकसद के हो भने यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्न सकियोस्, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउन सकियोस्, फड्कोको बिन्दुमा पुर्याउन सकियोस्।
र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद जस्ता आवश्यकताहरू पुरा गरेर जनताले नयाँ जीवन पायौँ। र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्रै होइन, हाम्रो जीवनै फेऱ्यो यो राजनीतिक परिवर्तनले भन्ने ठाउँमा जनतालाई पुर्याउनु छ। त्यो ठाउँमा जनतालाई पुर्याएर जनताको जीवन फेर्नु छ, नेपाललाई समृद्ध नेपाल बनाउनु छ। त्यो काम हाम्रो आजको राष्ट्रको प्रमुख कार्यभार हो। आज कमसेकम आफ्नो घर पाल्नकै निम्ति, ऋण पान तिर्नका निम्ति, घर चलाउनका निम्ति आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 डिग्रीको तामक्रममा खाली मुलुक र मलेसिया जस्तो ठाउँमा हाम्रा श्रमिक युवाहरू शारीरिक श्रम गर्न जाने जे स्थिति, बाध्यात्मक स्थिति छ, त्यसलाई अन्त्य गर्न हामीले सक्नुपर्छ र आफ्नै मातृभूमिमा आफ्नो बालबच्चाको साथमा बसेर, आफ्नो आमाको काखमा बसेर यो मातृभूमिमा श्रम पसिना सिन्चित गरेर आफ्नो जीवन सुखद ढङ्गले सञ्चालन गर्ने स्थिति हामीले उपलब्ध गराउनु छ। त्यो चाहिँ आजको राष्ट्रको प्रमुख कार्यभार हो, सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धि। त्यो दिशामा जानको निम्ति हामीले काम गर्न जरुरी छ। अहिले जति काम भएका छन्, केही सकारात्मक काम भएका छन्, केही पनि भएको छैन भने नकारात्मक रूपमा हामीले सोच्नु पनि हुँदैन। निश्चित रूपमा हामीले 77 जिल्लामा मोटर बाटो पुर्याएका छौँ। हामीले अहिले बिजुली 99% जनताको घरमा बिजुली पुर्याएका छौँ र आम विद्युतीकरणको प्रक्रिया अगाडि बढेको छ। हामीले अहिले निश्चित रूपमा पनि गरिबीको रेखामा हिजो गरिब अति कम विकसितमा 2 नम्बरमा थियो, आज 40-42मा उक्लेको छ। एक वर्ष पछाडि हामी अल्प विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा, विकसशील राष्ट्रमा रूपान्तरण गर्दैछौँ। हामीले हरेक वृद्धको घरमा हामीले चाहिँ वृद्ध भत्ता हामीले घर घरमा पुर्याउने परिपाटी बसालेका छौँ। एकल महिलाहरूको त्यसरी सामाजिक सुरक्षा भत्ता दिइएको छ। यस्तो ढङ्गले हामीले चाहिँ अगाडि बढेको छौँ। हरेक पालिकामा 5 देखि 15 बेडसम्मको अस्पताल बनाउने हामी पहल कदमी अगाडि बढाइसकेका छौँ। हामीले हरेक पालिकाको पनि ओडामा न्यूनतम एउटा स्वास्थ्य चौकी राख्ने दिशातिर गइसकेका छौँ। हरेक सुत्केरी महिलालाई एकदम दुर्गम ठाउँमा भए हेलिकप्टर ल्याएर नभएदेखि हरेक वडाले स्थानीय सरकारले पनि निःशुल्क चाहिँ एम्बुलेन्स ल्याएर उपचार गर्ने व्यवस्था गरिराखिएको छ, सुत्केरी गराउने व्यवस्था गरेको छ। केही न केही प्रगतिहरू भएका छन्। तर यो कुरा पनि सत्य हो कि जुन स्तरको राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनले निर्देश दिए जस्तो नेपाली समाजको आजको आवश्यकता अनुरूप र नेपाली जनताको अपेक्षा अनुसारको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को चाहिँ मार्न सकेका छैन। आज हाम्रो मुख्य काम नै त्यही हो, त्यो फड्कोको बिन्दुमा कसरी पुर्याउने र जनताको जीवन फेर्ने। त्यसको निम्ति अहिले यो मञ्चबाट म धेरै चर्चा गर्न चाहन्न, तर म यति चाहिँ भन्न चाहन्छु, सबभन्दा मुख्य कुरा फेरि राजनीति हो। राजनीति सही दिशातिर गयो भने यसले सामाजिक आर्थिक रूपान्तरको काम गर्छ, आदिवासी जनजातिको अधिकार पनि अझ बढी सम्पन्न गर्ने दिशातिर लैजान्छ। राजनीति सही ठाउँमा पुगेन भने फेरि चाहिँ भएको अधिकार पनि अपहरण गर्ने, सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अवरुद्ध हुने, देशमा निरङ्कुश तन्त्र लादिने, प्रतिगमनको खतरा बढ्ने, राष्ट्रियतामाथि खतरा उत्पन्न हुने र यो देशको सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अवरुद्ध भएर असफल राज्य बन्ने खतरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आज राजनीतिलाई सफा गर्नु छ, राजनीतिलाई नै बदल्नु छ। सच्चे एउटा देशभक्त, निष्ठावान, स्वच्छ, जनमुखी, पारदर्शी राजनीतिक नेताहरूलाई हामीले निर्वाचन मार्फत पनि विजय गराएर पार्टीहरूमा र राज्यको मुख्य ठाउँमा पुर्याउनु छ, तब मात्र यो सही दिशातिर अगाडि बढ्छ। यो राजनीतिलाई सफा गरेर स्वच्छ राजनीतिज्ञको हातमा देशलाई लगिसकेपछि हामीले राज्य सत्तामा अहिले पनि विभिन्न अङ्गहरूमा जो रूपान्तरण हुन सकेका छन् त्यसमा परिवर्तन गर्नुपर्छ। अदालतमा, कर्मचारी तन्त्रमा, विभिन्न ठाउँमा त्यहाँ पनि राज्यको रूपान्तरण गर्नुपर्छ। त्यसपछि हामीले शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्छ। अहिले 6 महिना, 9 महिना, 1 वर्षमा सरकार परिवर्तन हुने, परिवर्तनै भएन भने पनि सरकार बनेको 3 महिनादेखि चाहिँ परिवर्तन हुन्छ कि क्या हो सरकार त भन्ने हल्ला चल्छ। त्यो राजनीतिक अस्थिरताको वातावरणमा सरकारले धेरै काम गर्न पनि सक्दैन। त्यस कारणले सरकार छिनछिनमा परिवर्तन नहुने स्थिति सुनिश्चित गर्न संविधान संशोधन गरौँ र यो अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा लैजाउँ, जनताले नै प्रत्यक्ष राष्ट्रपति चुन्ने र प्रत्यक्ष प्रधानमन्त्री चुन्ने, मन्त्रीहरू चाहिँ सांसदलाई नबनाउने र बाहिरका विज्ञहरूलाई मन्त्री बनाउने र चुनाव चाहिँ पुनः समानुपातिक बनाउने। यसरी गर्यो भने देशको चुनाव प्रणालीलाई शासकीय स्वरूपमा परिवर्तन हुन्छ, राजनीतिक स्थिरता हुन्छ, नीतिगत स्थिरता हुन्छ र विकासको दिशातिर अगाडि बढाउन सकिन्छ। र भ्रष्टाचार विरोधी ठुलो अभियान, दलाल नोकरशाह पुँजीवाद विरोधी ठुलो सुशासनको अभियान हामीले चलाउनुपर्छ। त्यसपछि यो देश फेरिन्छ, समृद्ध नेपाल बनाउँछ। त्यही समृद्ध नेपालमा जल, जमिन, जङ्गलका भोगाधिकारका मुद्दा सहित आदिवासी जनजातिले जो आफ्नो अधिकारको सन्दर्भमा प्रस्तुत भइराखेको छ त्यो पनि सुरक्षित हुने स्थिति बन्छ। त्यो दिशातिर अगाडि बढ्न एकताबद्ध भएर लाग्न सबै आदिवासी जनजातिलाई पनि म अपिल गर्दै र आफ्नो तर्फबाट यो देशको राष्ट्रको आजको प्रमुख कार्यभार समितिको कार्यभारलाई पुरा गर्न र आदिवासी जनजातिको पनि मुद्दालाई सशक्त रूपमा उठाएर बाँकी रहेका अधिकारहरू प्राप्तिको दिशातिर सँगसँगै तपाईँहरूसँग लाग्न प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।